Welcome back to my channel. र हजुरको भाइ नयाँ दिन र नयाँ ब्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छ नयाँ ब्लगको साथमा। र आज चाहिँ हजुरको भाइ अलिकति खुट्टा आराम भएको छ, त्यसै कारणले आजदेखि चाहिँ अब घरमा बस्दा बस्दा अल्छी भयो कि, त्यसै कारणले आज चाहिँ भनेदेखि हजुरको भाइ चाहिँ ट्र्याक्टर बनाउँदैछु है त दिनभरि आज चाहिँ।
र साथी हो, अब चाहिँ अहिले चाहिँ यो ट्र्याक्टर अलिक डेन्डिङ पेन्डिङ गर्नुपर्ने छ, किन भन्दा यो हिजो अलिकति डिस्टर्ब थियो अरे, यसलाई यो के भएछ खोलेर हेर्नुपर्ने हुन्छ। र यसलाई खोल्नुभन्दा पहिला चाहिँ भाइले अब झुन्डाउने काम गर्दैछ होइन, अलिक झुन्डाउनुपर्छ।
अरू काम केही छैन, अब यसलाई अलिकति डाइनिङ पेन्डिङ गर्नुपर्ने छ, के काम हुन्छ हेरौँ ल।
र साथी अहिले चाहिँ भनेदेखि ट्र्याक्टरलाई यहाँ हेर्नुहोस् त झुन्डाइराखेको छु हो मैले पुरा, त्यहाँ झुन्डाएर रेडी, त्यसको पाट पूर्जा सब खोलेर फेरि यहाँ र अब यो हिजो चलाउने ड्राइभर चाहिँ कस्तो थियो कुनै थाहा भएन हो, भित्रको पिनेनहरू गएर यस्तो आवाज गरिन्जेलसम्म पनि यो थाहा नपाएर हल्का अब उसले थाहा पाएर कम्ती आवाज गर्दा थाहा पाएको भए चाहिँ हल्का यो गएर चाहिँ अलिकति आवाज गर्दै थिएछ कि, तर अब यो जाँदाखेरि चाहिँ के भयो, बन्द नगर्नुको कारणले गर्दा चाहिँ यो गयो, यो गयो हो, अन्त यसमा चोइटा निस्केर यो पनि गयो, तिनवटा चिज खतम, तिनवटा अनि योसँग चारवटा भनौँ न, चारवटा चिज खतम भयो। अब दामी ड्राइभर चाहिँ यतिको हुनुपर्छ नि, भित्रबाट मेसिनरी चिज पनि अब यति साह्रो आवाज गर्दा पनि थाहा नपाउने क्या, अब पिनेन डल्लै जानेसम्म पनि कुदाएको, अझै अलिक छोडेको भए त सायद के के कुदाउँथ्यो कुदाउँथ्यो होला हो। अब हिजो अब ग्यारवेल सुक्यो भन्दै थियो अरे नि त, ग्यारवेल सुक्यो भनेदेखि चाहिँ अब हेर्नुहोस् है ग्यारवेल यत्रो झार्दैछु अहिले मैले। अब यस्तो चाहिँ ग्यारवेल सुक्यो भने त हुँदैन, हेर्नुहोस् ग्यारवेल त अब जति लगाएको त्यति नै रहेछ हो, ग्यारवेल चाहिँ जतिको त्यति नै रहेछ। अब तर यो चाहिँ अब अलिकति यो वासर फाट्नुको कारणले गर्दा, यो वासर फाट्नु बित्तिकै थाहा पाएर बन्द गर्नु भने चाहिँ यो सिपहरू सब बाँध्थ्यो होइन। अब त्यो वासर फाट्नु बित्तिकै थाहा नपाई जोत्दाखेरि चाहिँ यस्तो हुन्छ है त साथी हो। तपाईँहरूले पनि अलिकति जोगाएर जोत्नुहोस्, तपाईँहरू ट्र्याक्टर चलाउने हो, तपाईँहरूकोमा पनि यस्तो मेसिनरी चिज यो ट्र्याक्टरहरू छ भनेदेखि चाहिँ अलिकति जोगाएर चलाउनुहोस्, किन भन्दाखेरि चाहिँ योहरू विशेष योहरू जान्छ क्या, यत्रो सानो चिजले चाहिँ नि यो सायद 5-6 रुपियाँ पर्छ होला कि, त्यसले गर्दा चाहिँ अब यो 3-4 हजारको सामान चाहिँ शेष। ल त साथी हो, आजको अब भिडियो चाहिँ तपाईँहरूलाई त्यस्तो दामी बनाउन सकेन, किन आज चाहिँ म खुट्टा बिग्रेर अब आजकल घरमा छ होइन, हिजो बनाए बिग्रेर आएको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ अब घरमै बसेर मेकानिकल घरमै बसेर अब यस्तो टाकटाक टुटुक कामहरू गर्दैछु। अब एक दुई दिन तपाईँहरूलाई यस्तै भिडियो देखाउनेछु, आउँछ नि फेरि पनि, नसुर्ताउनुहोस्, दामी दामी अस्ति कस्तो आउँथ्यो त्यस्तै आउँछ, नसुर्ताउनुहोस् है त। ल है त, मेरो च्यानललाई माया गरेर तपाईँहरूले क्या यसो सब्सक्राइब चाहिँ गरिराख्नुहोस् है त, अन्त कमेन्ट सेयर लाइक त भन्नु पर्दैन, तपाईँहरूले गरिहाल्नुहुन्छ है। ल त आजलाई यति नै, बाई बाई।